आजको हाम्रो भिडियोको विषयवस्तु रहेको छ बे थर्ड यन्त्र अन्तर्गत प्रायोगिक भाषाविज्ञान, जसको एकाइ 4 मा रहेको छ मनोभाषाविज्ञान हेर्नेछौँ हामीले। यसको चाहिँ मैले सर्ट सर्टमा चाहिँ नोटहरू बनाइदिएको छु, जसले गर्दा एक्जाममा चाहिँ पढेर जान सहज र सजिलो होस् भनेर है त। पहिला रहेको छ परिभाषा। सो यो भिडियोको चाहिँ म पुरा पढेर चाहिँ सुनाउँदिनँ, सर्ट सर्टमा देखाइदिन्छु। हजुरहरूले स्क्रिनसट लिन सक्नुहुन्छ या पोज गरेर सार्न सक्नुहुन्छ वा यतिकै पनि पढ्न सक्नुहुन्छ। So let's start. परिभाषा रहेको छ यसको मनोभाषाविज्ञानको परिभाषा, महत्त्वपूर्ण विद्वान र योगदानहरू, परिभाषा र यो भयो। अनि 8मा मनोभाषाविज्ञानका क्षेत्रहरू, यो 8 आएछ। सो यो अगाडिको चाहिँ यत्तिकै हो है त, यो तलको भयो के छैन ल। यसको 1 रहेको छ भाषा र मस्तिष्क बिचको सम्बन्ध, भाषा प्राप्ति, भाषा आर्जन, बालकको भाषा सिकाइ प्रक्रिया, भाषा शिक्षण, भाषिक भण्डार विस्मरण, भाषिक रोग 8 चाहिँ रहेको छ। बाल भाषा विकास सम्बन्धी यो 8 आ रहेछ, यो चाहिँ केही नै होइन यो। सो यो के भयो, बाल भाषा विकास सम्बन्धी चम्स्कीको सिद्धान्त, यो चाहिँ आउन सक्ने सम्भावना धेरै नै छ एक्जाममा, सो हेर्नु होला। त्यसै गरी बाल भाषा विकासका चरण सामान्य भयो, भाषा प्राप्ति भर्सेस भाषा आर्जन, यसको चाहिँ भिन्नताहरू नै आउँछ। यो मैले कोलम चाहिँ बनाएको थिएँ नि, यतापट्टिको यो पक्ष भयो अनि पहिलो भाषा दोस्रो भाषा भयो है त यो चाहिँ। त्यसै गरी अर्को रहेको छ बाल भाषा विकास र भाषा शिक्षण सम्बन्धी नोटहरू है त यो चाहिँ। यसको बाल भाषा विकासका चरणहरू, प्रारम्भिक चरण यतिबाट यति हुन्छ, टेलोग्राफिक 3मा ग र गमा रहेको छ। अर्को रहेको छ भाषिक सामर्थ्य र भाषिक सम्पादन, यो पनि त्यसकै अनुसारको है त, भाषिक सामर्थ्य यिनीहरू हेर्नु, यसको मुख्य भिन्नताहरू यो भयो। भाषा सिकाइमा यसको भूमिकाहरू यो भयो। सो आजको भिडियोलाई चाहिँ है।